सेप्टेम्बर महिनाको 22 तारिक, सोमबारका दिन, 2025 साल। सेप्टेम्बर महिनाको 22 तारिक, 2025 साल, सोमबारको दिन बिहान यी हाम्रा गोरा दाजुभाइहरू आएर, हामीले अस्ति 4 दिन अगाडि एपोइन्टमेन्ट बनाइरहेको थियौँ। हाम्रो यो घरको फर्नेस, यो बाहिरपट्टि गर्ने फर्नेस, यो बिग्रेको अरे। यो 1968को अरे। म जन्मिनुभन्दा 3 वर्ष अगाडिको रहेछ यो फर्नेस त। अब यो फेर्नुपर्छ अरे, यो फेरेन भने काम दिँदैन भन्यो। Oh my, be careful, sir. उहाँलाई चाहिँ करेन्ट लागे जस्तो छ, उहाँलाई करेन्ट लागे जस्तो छ। बिचरा उहाँलाई करेन्ट लाग्यो। उहिलेको आजभन्दा 60 वर्ष अगाडि जस्तो लाग्यो। अनि उहाँ त्यसरी आज फर्नेस नयाँ फेरिदिनु हुने अरे। त्यो मान्छेलाई करेन्ट लाग्यो नि, सानो पड्केन। उसको हातमा करेन्ट लाग्यो। कसरी चक्कु गरेर गर्नुपर्ने, अब उनीहरूले जानेको त होला नि। करेन्ट लाग्यो नि बिचरा, रिसायो। झट्टै राख्ने। यसरी फर्नेस नयाँ फेर्ने, अनि फर्नेस फेरेपछि भित्र फेरि हिट पम्प भन्ने एउटा डिभाइस हुँदो रहेछ। त्यो हिट पम्प पनि फेरेपछि, हिट फेरेपछि होइन, गुरुङ जस्तो बोली, यो फर्नेस भयो बाहिरपट्टि, यो फर्नेस फ्याँकेर नयाँ फर्नेस लाउने, अनि भित्रीपट्टि हिट पम्प लाउने। हिट पम्प र फर्नेस फेरेपछि तातो पनि त्यहीँबाट, चिसो पनि त्यहीँबाट, बोथ कुल एन्ड हिटिङ हुन्छ भनेको छ उहाँहरूले। त्यसले गर्दाखेरि हामीले यो साल फेर्दैछौँ। छाना पनि यसैपाल नयाँ फेर्नु परेको, गटर पनि यसैपाल नयाँ, सबै वरिपरि गटर पनि। गटर भनेको चाहिँ अब यो पानी कुद्ने नाला छानाको बिचमा हुन्छ यसरी वरिपरि, अनि यो एक छेउ कुनाबाट ओह्रालो पाइपबाट झर्छ, यसलाई गटर भन्दछन्। छाना पनि नयाँ, गटर पनि नयाँ, र फर्नेस हिट पम्पहरू पनि भित्री नयाँ। अब सबै नयाँ नयाँ भयो। यसरी वेल्डिङ गर्नु पर्दो रहेछ पुरा बिलाएर। पुरा जोड्नु पर्दो रहेछ नि त बिलाएर ताँबाको तारलाई वेल्डिङ गरेर, वेल्डिङ भन्छ कि वेल्डिङ के भन्छ, त्यो तार जोड्दो रहेछ बिलाएर। वेल्डिङ। हाम्रो पुरानो फर्नेसलाई चाहिँ डढाइदियो अब। यिनीहरू त यो सिमेन्टको गुड्का पनि ढाल्नु आँटेछ हौ। के हो? हाम्रो पुरानो फर्नेस है, यो चाहिँ ढुट्टो भएर थोत्रेको, थोत्रेको अब पुरानो, मभन्दा जेठो रहेछ।
जबरजस्ती खाँदैछ त तारहरू उकालो। ल, तार खाँदिराखेर उता भाग्यो।